निर्वाचन समितिका संयोजकज्यू, नेपाल प्रेस युनियनको दशौं जिल्ला अधिवेशनमा केन्द्रबाट केन्द्रीय प्रतिनिधिको रूपमा बाहुल्यता लिनुभएका केन्द्रीय सदस्यज्यू, नेपाल प्रेस युनियनका निवर्तमान अध्यक्षज्यू, नेपाल प्रेस युनियनका केन्द्रीय उपाध्यक्षज्यू, पूर्व केन्द्रीय उपाध्यक्षज्यू, नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यू, म आदरणीय गुरु तारा पाखे, आदरणीय गुरु ज्योतिष र हामी सबैका एकजना आकाश हामीसँगै हुनुहुन्छ। म सबैको नाम लिन असमर्थ छु, किनभने हामीसँग समय भइसकेको छ। यो निर्वाचनलाई सभ्य र भव्य रूपले सम्पन्न जसरी गर्नुभयो तपाईँहरूले, सबैभन्दा पहिला निर्वाचन समितिलाई साधुवाद। अहिले तारा पाखे गुरुले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, केशवराज रेग्मी पोखराको प्रजातान्त्रिक आन्दोलनको एउटा धरोहर हुनुहुन्थ्यो। गण्डकी छात्र सङ्घको स्थापना र त्यसपछि त्यहीँबाट सुरु भएको नेपाली काङ्ग्रेसको एउटा इतिहासमा अहिले रामचन्द्र पौडेल बन्नुभयो, राष्ट्रपति बन्नुभएको छ उहाँ गण्डकी छात्र सङ्घको तर्फबाट। यी यावत इतिहासहरू कास्कीले र खास गरी गण्डकी प्रदेशले हेरेको छ। गण्डकी प्रदेशले प्रजातान्त्रिक आन्दोलनमा जसरी योगदान पुर्याएको छ, पत्रकारिताको दृष्टिकोणबाट पनि हाम्रा कलमहरू त्यति नै सशक्त हुनुपर्छ भन्ने ध्येय प्रेस युनियनले राख्नुपर्छ भन्ने हामीले सोचेका छौँ। त्यही ध्येयलाई व्यवहारमा उतार्नको लागि आज हामीले यो प्रेस युनियनको अहिलेको अधिवेशन मार्फत नेतृत्वमा आउने आकांक्षा राखेका थियौँ। तपाईँहरूले हामीलाई स्वीकार गरिदिनु भयो, सर्वसम्मत बनाइदिनु भयो। सर्वसम्मत बनाउने क्रममा कहिलेकाहीँ मन दुख्छ, जसले मन ठुलो बनाउँछ त्यो मान्छेले मात्रै आगामी यात्राहरू तय गर्न सक्छ। हामी यहाँ छौँ, हामी तपाईँहरूको मनलाई साह्रै खुम्च्याउन पर्ने अवस्था सिर्जना गर्ने छैनौँ। सकेसम्म आफ्नो बल तपाईँहरूको र खास गरी सङ्गठनको हितमा काम गर्ने म मेरो टिमको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु। मसँगै निर्वाचित हुनुभएका उपाध्यक्षज्यू, त्यसै गरी सचिव र त्यसपछि सबै सदस्यहरू तपाईँहरूकै सेवामा हरदम लाग्नुहुनेछ। तपाईँहरूको शुभेच्छा, तपाईँहरूको सल्लाह र त्यसै गरी तपाईँहरूको मार्गदर्शन हाम्रो लागि सधैँ अपरिहार्य रहेको छ। हामी तपाईँहरूबाट कहिले पनि टाढा रहेर केही पनि कृत्य गर्ने छैनौँ र खास गरी पत्रकारितामाथि देखिएका केही चुनौतीहरू छन् र यी चुनौतीको कुरा गर्नलाई हामी आफै पनि त्यो चुनौतीको सामना गर्न कसरी अगाडि बढ्ने हो भन्ने दुविधामा पनि छौँ। ती दुविधाहरू चिर्नेछौँ। पत्रकार महासङ्घको साझा नेतृत्वदेखि सबै कुराहरू रहेका छन्। यावत कुराहरू उहाँहरूले हेर्छ। खास गरी जसरी निर्वाचन समितिमा रहेर यो निर्वाचन सम्पन्न गर्नको लागि साह्रै ठुलो मिहिनेत गरिदिनु भयो, उहाँहरूलाई म हृदयदेखि नै साधुवाद व्यक्त गर्न चाहन्छु। यसै गरी र योभन्दा अगाडि निवर्तमान कार्य समितिका सभापतिज्यू, त्यसै गरी निवर्तमान कार्य समितिमा अगाडि रहनुभएका सबै पदाधिकारी र सदस्यज्यूहरूले हामीलाई एउटा विधान जिम्मेवारी हस्तान्तरण गर्नुभएको छ। उहाँहरूको यो सहृदयतालाई पनि म हार्दिक नमन गर्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई फेरि एकपटक नमस्कार, यथोचित प्रणाम व्यक्त गर्दै बिदा माग्छु। नमस्कार, जय नेपाल।